Hello my dear friend, आज म हजुरहरूलाई फोटोसप सफ्टवेयर ओपन कसरी गर्ने र त्यसभित्र बेसिक स्ट्रक्चरको बारेमा सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिने छु। So let's start.
हामीले फोटोसप स्टार्ट गर्नको लागि मेरो यहाँ विन्डोज बटनमा जान्छौँ, नभए डाइरेक्ट यहाँ टाइपमा गएर फोटोसप सफ्टवेयर भनेर टाइप गर्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ Adobe Photoshop CC 2019 version app दिएको छ, यसलाई ओपन गर्छौँ। र यहाँ सबभन्दा पहिला हामीले हेर्न सक्छौँ यहाँ फोटोसप ओपन भइसकेपछि टपमा केही हाम्रो मेनु बार दिएको छ, जसमा file, edit, image, layer, type, select, filter, 3D view, window, help हैन। त्यस्तै यहाँ मिनिमाइज र म्याक्सिमाइज र क्लोज बटन दिएको छ, जो कि मिनिमाइजले हामी के गर्छौँ एकछिनको लागि हाइड गर्न मिल्छ र त्यस्तै गरी यहाँ म्याक्सिमाइजले हाम्रो स्क्रिनमा रिसाइज गरेर दिन्छ, जो कि एकर्डिङ टु निड हामीले युज गर्न मिल्छ। र साथसाथै हामीले हेर्न सक्छौँ क्लोज बटन दिएको छ, जो कि हामीले यसलाई क्लोज गर्न सक्छौँ, यानि कि फोटोसप नै क्लोज गर्न मिल्छ। र त्यस्तै गरी हेर्न सक्छौँ हाम्रो यहाँ होम भनेर दिएको छ, होम बटन। यो होम बटनमा क्लिक गरेपछि हाम्रो जति पनि पहिला हामीले केही बेसिक डिजाइनहरू अथवा केही डिजाइनहरू रिसेन्ट टाइममा हामीले बनाएको हुन्छौँ भने त्यो सबै हाम्रो होममा यहाँ देखाउँछ है। अलरेडी यहाँ बनाएर हाम्रो रिसेन्टमा गएर बसिसकेको हुन्छ। र यहाँ क्रिएट न्यू भनेर भनिरहेछ, क्रिएट न्यूमा जान्छौँ त हामीले न्यू कुनै डिजाइन बनाउन छ भने त्यसको एकर्डिङ हामीले सबभन्दा पहिला एउटा पेज लिनुपर्ने हुन्छ, जो कि न्यू डकुमेन्टको लागि यहाँ विन्डो आइसकेको छ, जो रिसेन्टमा मैले अघि नै भनिसकेको। रिसेन्टमा हामीले केही डिजाइनहरू युज गरेछौँ अथवा कुनै हामीले डिजाइनको लागि केही पेजको साइज लिएछौँ, त्यो साइजहरू डिफल्ट यहाँ रिसेन्टमा आइसकेको हुन्छ है। Let's start something new भन्छ। त मैले अब न्यू बनाउन छ भने त अलरेडी मेरो पहिलेदेखि सेभ रहेको छ भने त्यो सेभ यहाँ आइसकेको हुन्छ। मैले कुनै डिजाइन बनाएँ र त्यसलाई सेभ गरेँ मेरो कम्प्युटरमा, त मेरो कम्प्युटरमा पनि सेभ हुन्छ र एउटा फोटोसपमा सेभ फाइलमा यहाँ आएर बसिसकेको हुन्छ। त्यस्तै अब मैले एउटा डिजाइन बनाउन गइरहेको छु र त्यो मेरो स्क्रिनको लागि हो, लाइक मैले ल्यापटपमा हेर्न छ अथवा मोबाइलमा हेर्न छ या कम्प्युटरमा हेर्न छ, स्क्रिनमा हेर्नुपर्ने रहेछ, स्क्रिनको लागि मैले डिजाइन बनाउन गइरहेको छु। त्यसको एकर्डिङ म यहाँ फोटोमा क्लिक गर्छु र फोटोको एकर्डिङ यहाँ तमाम प्रकारको पेजेसको साइजहरू दिएको छ, जो कि हामीले हेर्न सक्छौँ। डिफल्ट फोटोसप साइज दिएको छ, 7x5 को दिएछ, 3 PPI दिएमा तपाईँको यहाँ 300 PPI मा दिएको छ। त्यस्तै यहाँ ल्यान्डस्केपमा दिएको छ 2x3 को, त्यस्तै यहाँ ल्यान्डस्केप 4x6 को दिएको छ। यहाँ तमाम दिएको छ साइजहरू, त्यो साइजहरू हेर्न सक्छौँ। र नभए म आफ्नै मर्जीले यहाँबाट विथ र हाइट डिफाइन गर्न सक्छु। त्यस्तै होइन मैले अब कुनै डिजाइन बनाउन गइरहेको छु र त्यो डिजाइन मैले अब प्रिन्ट आउट निकाल्नु पर्ने रहेछ, मैले पेपरमा आउटपुट चाहियो, त्यसको लागि यहाँ प्रिन्टमा जान्छु र प्रिन्टमा हेर्न सक्छु यहाँ एउटा साइज दिएछ जो लेटर साइज हो 5x7 को। त्यस्तै यहाँ लिगल साइज दिएको छ, टेबल साइज दिएको छ, तपाईँको यहाँ A4 size दिएको छ जो एमएममा छ। त्यस्तै यहाँ तपाईँको यहाँ A6 दिएछ, A5 दिएछ, A3 हैन। त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ अब A4 size भनेर यहाँ दिएको छ र A4 size भनेको इन्चेसमा हेर्ने हो भने हामीले हेर्न सक्छौँ यहाँ तपाईँको एमएममा 210 बाई 297 को दिएछ र यसलाई मिलिमिटरमा छ यो एमएममा, यसलाई इन्चमा गर्छौँ त विड्थ भनेको 8.26 अथवा 27 हुन्छ र हाइट भनेको 11.69 भनेर हुन्छ है। र अब कुन साइज चाहियो यसको एकर्डिङ हामीले युज गर्न मिल्छ। र त्यस्तै यहाँ आर्टको लागि अथवा कुनै डिजाइन बनाइरहेको छौँ र भोलिको दिनमा त्यसलाई हामीले एडोब इलस्ट्रेटरमा युज गर्नुपर्ने रहेछ हैन, अथवा एडोब इलस्ट्रेटरमा हामीले लगेर त्यसलाई युज गर्नुपर्ने रहेछ, त्यसको एकर्डिङ हामीले यहाँ एडोब इलस्ट्रेटरको लागि अथवा आर्टको लागि यहाँ तमाम पेजेसको साइज दिएको छ। र वेबको लागि कुनै हामी वेबसाइट डिजाइन गरिरहेछौँ हैन, त्यसको एकर्डिङ हामीले कुनै पेजहरू बनाइरहेछौँ, त्यसको रिलेटेड यहाँ पेजेसहरू दिएको छ। मोबाइलको लागि कुनै एपहरू बनाइरहेछौँ हैन, त्यो मोबाइलको एपहरूको साइजहरू दिएको छ है। त्यस्तै यहाँ कुनै फिल्म बनाइरहेको छौँ, भिडियो बनाइरहेको छौँ, तमाम प्रकारको भिडियोको साइजहरू पनि दिएको छ, जो कि हामीले आफ्नै मर्जीले यसलाई युज गर्न सक्छौँ। त म यहाँबाट मैले प्रिन्ट आउट गर्न छ अथवा मैले फोटोको लागि कुनै डिजाइन बनाउन छ स्क्रिनमा हेर्न छ भने त डिफल्ट मैले एउटा साइज लिएर र लिइसकेपछि त्यसपछि हामीले साइज हेर्न सक्छौँ। यहाँ मेरो जुन एउटा साइज लिएछौँ र त्यो साइजको के को लागि लिएछौँ, के डिजाइन बनाउन गइरहेको छु, त्यो डिजाइनको मैले यहाँ XYZ नाम दिनुपर्ने हुन्छ है। मेरो कम्प्युटर डिजाइन भनेर मैले टाइप गरिदिएँ है, कम्प्युटर डिजाइन भनेर टाइप गरिदिएँ। र त्यसपछि अब यसको साइज के राख्ने, यहाँ विड्थ र हाइट दिएको छ अलरेडी र इन्चमा राखेछौँ। र त्यस्तै गरी हेर्न सक्छौँ यहाँ ओरिएन्टेसन दिएका छ। ओरिएन्टेसनमा यहाँ हाम्रो ल्यान्डस्केप दिएछ र हाम्रो पोर्ट्रेट दिएछ। पेजलाई हामीले पोर्ट्रेटमा राख्न छ अथवा ल्यान्डस्केपमा राख्न छ, त्यो दुइटै हामीले युज गर्न मिल्छ। त मैले अहिले यहाँ पोर्ट्रेटमै राख्छु। र यहाँ ड्यास आर्ट बोर्ड दिएको छ। आर्ट बोर्ड भनेको हामीले यसमा एउटा छुट्टै आर्ट बोर्ड भयो, यसको बारेमा पछि डिस्कस गर्छु र यसको बारेमा पछि बताउँछु म। र यहाँ रेजुलेसन जो क्वालिटी रहेको छ, जो 300 रेजुलेसन रहेको छ। र कलर मोड भनेको आरजिबी, आरजिबी भनेको रेड ग्रिन ब्लू है, जो आरजिबी नै रहेको छ, यसलाई राखिदिएँ। र बिट भनेको 8 दिएको छ र ब्याकग्राउन्ड कलर भनेको कन्टेन्ट भनेको व्हाइट राखेको छौँ। र यहाँ क्रिएटमा क्लिक गर्छौँ त एउटा हामीसँग नयाँ पेज आइहाल्छ। ल हेरौँ, जसमा हामीले हाम्रो डिजाइनहरू अथवा हाम्रो कन्टेन्ट्सहरू राइट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हेर्न सक्छौँ हाम्रो एउटा टुल बार भनेर आइसकेको छ यहाँ टुल बार। र यो हेर्न सक्छौँ हाम्रो यो टुल बारमा तमाम प्रकारको टुलहरू दिएको छ, जसको तपाईँले इन्फर्मेसन र जानकारी हुनैपर्ने है। यदि यो कुनै पनि डिजाइनरलाई यो एबाउट यो टुलको बारेमा जानकारी छैन भने कुनै पनि उसले डिजाइन बनाउन सक्दैन। त्यस कारणले गर्दा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो यो फोटोसप सफ्टवेयरमा यो टुलकै नै जानकारी लिन जरुरी हुन्छ। र त्यस्तै राइट साइडमा हेर्न सक्छौँ यहाँ तमाम प्रकारको प्यानल दिएको छ। र यो प्यानलमा यहाँ लेयरको प्यानल, त्यस्तै यहाँ च्यानलको प्यानल दिएछ, पाथको दिएछ। जसमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो यो लेयरको प्यानल हुन्छ है। सो यो भनेको हाम्रो बेसिक स्ट्रक्चर थियो हाम्रो फोटोसपको। आजलाई यति नै गरौँ, अगाडि हामी यसैको बारेमा नयाँ पार्ट पनि ल्याउनेछौँ। धन्यवाद।